सन् 2026 विश्व एउटा यस्तो मोडमा उभिएको छ जहाँ एउटा सानो गल्तीले पुरै पृथ्वीलाई नै अन्धकारतर्फ धकेल्न सक्छ। मध्यपूर्वको मुटुमा रहेको इरान, जुन केवल एउटा देश मात्र होइन, विश्वको ऊर्जा नसा, एनर्जी भेन हो। त्यहाँको हर्मुज, स्ट्रेट अफ हर्मुजबाट हरेक दिन विश्वको एक चौथाइ तेल ओसार पसार हुन्छ। कल्पना गर्नुहोस्, यदि त्यो 39 किलोमिटर चौडा समुद्री मार्ग बन्द भयो भने के होला? न्युयोर्कदेखि काठमाडौँसम्मको जनजीवन ठप्प हुनेछ। अब यसमा विशेषज्ञको विश्लेषण हेरौँ। रणनीतिक अवस्थित इरान यस्तो ठाउँमा छ जसले एसिया, युरोप र अफ्रिकालाई जोड्छ।
We're looking at Iran right now, and it's not good.
ऊर्जा नियन्त्रण, विश्वको सबैभन्दा ग्यास भण्डार इरानसँग छ र ऊ चौथो ठुलो तेल भण्डार भएको देश पनि हो।
It's really not good. They are threatening their own people.
अब यसमा महाशक्तिहरूको के स्वार्थ छ त? चीनलाई सस्तो तेल चाहिएको छ, रुसलाई रणनीतिक साझेदार चाहिएको छ र अमेरिकालाई जसरी हुन्छ आफ्नो डलरको प्रभुत्व जोगाउनु छ। त्यही स्वार्थको टकरावले इरानलाई विश्वको फ्ल्यास पोइन्ट बनाइराखेको छ। सभ्यता र क्रान्तिको इतिहास। इरानको कथा बुझ्न हामीले समयको चक्रलाई अलि पछाडि फर्काउनुपर्छ। यो त्यो भूमि हो जहाँ प्राचीन पर्सियाली साम्राज्यले स्थापना गर्यो, तर आधुनिक इतिहासको मोड सन् 1953मा सुरु भयो, जब सिआइएले एउटा निर्वाचित सरकारलाई ढालेर शाहको निरङ्कुश शासन स्थापना गर्यो। जनताको त्यो दमित आक्रोश 1979मा एउटा यस्तो क्रान्ति बनेर विस्फोट भयो जसले अमेरिकालाई सधैँको लागि ग्रेट सात शैतान घोषणा गरिदियो। 45 वर्षदेखि यो दुश्मनी आज 2026मा आएर निर्णायक मोडमा पुगेको छ। आणविक महत्वाकांक्षा र प्रतिबन्धको राजनीति। इरानको आणविक सपना यो आत्मरक्षाको ढाल उसले भनिरहेको छ, तर कसैलाई यो आत्मरक्षाको ढाल आम विनाशको हतियार लाग्नु स्वाभाविक पनि हो। सन् 2015मा भएको आणविक सम्झौताले विश्वलाई केही आशा दिएको थियो, तर जब अमेरिका त्यो सम्झौताबाटै बाहिरियो, इरानले आफ्नो सम्पूर्ण सेफ्टी फ्युजहरूलाई फेरि गति मात्र दिएन कि बरु प्रतिबन्धको बदला लिन आणविक ब्ल्याकमेलको बाटो रोज्यो। 2026सम्म आइपुग्दा इरान ब्रेकआउट टाइमको यति नजिक छ कि उसले चाहेको खण्डमा केही हप्ताभित्रै आणविक बम तयार गर्न सक्छ भनेर विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। के प्रतिबन्धले इरानलाई रोक्न सक्यो त, वा उल्टै इरान अझ बढी खतरनाक भएर आयो? आन्तरिक 2026को आन्तरिक सङ्कट र मुद्रास्फीति। बाहिर युद्धको बादल तेहरानको आकाशमा मडारिरहेको थियो। फेरि इरानभित्र एउटा अर्को भयानक युद्ध सुरु भएको छ। त्यो हो भोकको युद्ध। 2026को हाइपर इन्फ्लेसनले इरानी रियाललाई रद्दीको टोकरीमा पुर्याइदिएको छ। एउटा सामान्य परिवारलाई एक छाक टार्न पनि महिनाभरिको कमाइले पनि नपुग्ने अवस्था ल्याइदिएको छ। त्यसकै विद्रोहको स्वरूप नागरिकले आन्दोलन सुरु गरे। यो आन्दोलन अब केवल बुर्खा वा स्वतन्त्रताको लागि मात्र रहेन, यो बाँच्नको लागि गरिएको विद्रोह पनि हो। जब सरकारले रोटीको सट्टा बन्दुकको गोली बर्सायो, तब क्रान्तिले नयाँ र हिंसात्मक रूप लियो। इरानको शासन व्यवस्थालाई बाह्य आक्रमणभन्दा आफ्नै आन्तरिक सङ्कटले गिजोलिरहेको छ। अब जाउँ हामी।
अमेरिकी सैनिक रणनीति। पेन्टागनको यता तेहरान इरानभित्र आन्दोलन चलिरहेको समयमा पेन्टागनको एउटा कुनामा एउटा योजना तयार हुँदैछ, लक एन्ड लोडेड। यो कुनै साधारण सैन्य अभ्यास होइन। यदि कूटनीतिक असफल भयो भने अमेरिकाले आफ्नो सबैभन्दा घातक हतियार B-12 spirit stealth bomber प्रयोग गर्नेछ। यो विमान मिसुरीबाट उडेर इरानको आकाश पुग्न र फर्कन 37 घन्टाको लगातार उडान भर्नुपर्ने हुन्छ र यसको लागि यो क्यापेबल पनि छ। यी विमानहरूको लक्ष्य इरानका ती पहाडमुनि लुकाइएका आणविक केन्द्र हुन् जसलाई साधारण मिसाइलले छेड्न सक्दैन। तर इरानको S-400 defence system र उसको साइबर विङले अमेरिकालाई कस्तो चुनौती देला, फेरि कस्तो चुनौती देला, यो हेर्न बाँकी छ। यो डिजिटल र फिजिकल दुवै मोर्चामा लड्ने लडाइँ हो। यो युद्ध केवल बमको मात्र अब हुने छैन। अर्थशास्त्रीहरूको बहस र विश्वको आर्थिक भविष्य। विश्वका दिग्गज अर्थशास्त्रीहरूलाई अहिले एउटा डरले सताइराखेको छ। उनीहरूले चेतावनी दिएका छन् कि यदि इरान र अमेरिका बीचमा युद्ध भएको खण्डमा तेलको मूल्य प्रति ब्यारल $150 नाग्नेछ, जसले विश्वलाई सन् 1930 पछिको सबैभन्दा ठुलो आर्थिक मन्दीमा धकेल्नेछ। अर्कोतर्फ जेफ्री स्याक्स र यानिस बारोफाकिस जस्ता विचारकहरूको तर्क छ कि यो प्रतिबन्ध राजनीतिक हो। यसको मुख्य लक्ष्य भनेको मल्टिपोलर करेन्सीहरूलाई को मागलाई रोक्नु हो। यसले अमेरिकाको डलरको भविष्य झन खतरा पार्न सक्छ। यदि इरानले चीन र रुससँग मिलेर आफ्नै मुद्रामा व्यापार सुरु गर्यो भने दशकौँदेखि चलेको पेट्रो डलरको साम्राज्य सधैँको लागि समाप्त हुन्छ। हेरौँ 2026 को विश्व पुँजीवादको नयाँ अन्तको सुरुवात हो कि यो। अब यो आख्यानमा हामी प्रोक्सी युद्ध र क्षेत्रीय शान्ति शक्ति सन्तुलन। इरान प्रत्यक्ष युद्ध मात्र लड्दैन, उसले एउटा यस्तो प्रतिरोधको अक्ष, एक्सिस अफ रेसिस्टेन्स खडा गरेको छ जसले इजरायलदेखि अमेरिकासम्मलाई कडा टक्कर दिइराखेको छ। लेबनानको हिजबुल्ला, गाजाको हमास र यमनका हुत्ती विद्रोहीहरू, यी सबै इरानका ती हातहरू हुन् जसले मध्यपूर्वको नक्सा बदल्न सक्छ। यदि इरानमाथि एउटा मात्र बम खस्यो भने यो प्रक्सी समूहहरूले इजरायल र साउदी अरबमा मिसाइलको वर्षा गर्नेछन्। त्यसपछि यो केवल अमेरिका र इरानको लडाइँ मात्र हुने छैन। यसले सुन्नी सिया, इजरायल अरब र क्षेत्रीय शक्तिमा एउटा यस्तो महाकुम्भ ल्याउनेछ जसको रापले विश्वलाई नै पोल्न सक्छ। नयाँ विश्व व्यवस्था र डलरको विकल्प। 2026 सम्म आइपुग्दा इरान एक्लो छैन। प्रतिबन्धले इरानलाई रुस र चीनको अझ नजिक पुर्याइसकेको छ। यो एउटा त्रिपक्षीय गठबन्धन हो जसले वासिङटनको निन्द्रा उडाइदिइरहेको छ। चीनलाई इरानको तेल चाहिएको छ र इरानलाई चीनको प्रविधि र सुरक्षा। अझै महत्त्वपूर्ण कुरा त के छ भने यी राष्ट्र मिलेर डी-डलराइजेसनको अभियान चलाइराखेका छन्। ब्रिक्स देशहरूले आफ्नै साझा मुद्रा र व्यापार प्रणाली विकास पनि साथसाथै गर्दैछन्। यदि विश्वले तेलको कारोबार डलरको सट्टा अन्य मुद्रामा गर्न थाल्यो भने अमेरिकी आर्थिक साम्राज्य बालुवाको घर जस्तै ढल्नेछ। हामी एउटा एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतर्फ प्रवेश गर्ने छौँ।
तुरुन्तै प्रवेश गर्ने छौँ कि केही समय कुर्नुपर्नेछ। यसको भाग्य फैसला, डलरको भाग्य फैसला वासिङटनको कुनै कुनामा टेबलमा बसेर विश्लेषण गर्ने रणनीतिकारको हातमा छ। अब हेरौँ यो युद्धले नेपालमा पार्ने प्रभावहरू। इरान र अमेरिकाको यो युद्ध नेपालबाट हजारौँ माइल टाढा भए पनि यसको पहिलो झड्का हाम्रै अर्थतन्त्र र हाम्रै घर दैलोमा पर्नेछ। मध्यपूर्वमा रहेका नेपाली कामदारहरूको रोजगारी र सुरक्षाले ठुलो समस्या यस युद्धले पार्दछ।
भित्रै सुक्यो जस्तो लाग्छ खै मलाई थाहा छैन। प्रश्न धेरै गरिसके उत्तर तर पाएको छैन।
यदि यो युद्धको डढेलो सल्कियो भने उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने पनि देखिन्छ र यसको लागि नेपाल सरकार सम्बन्धित मन्त्रालयले रणनीति तयार पार्छ नै होला, पारेकै होला। अब नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिट्यान्स एकै झड्कामा रोकिन सक्छ। अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य, तेलको मूल्य बढ्दा नेपालको महँगीले आकाश छुनेछ। एउटा साधारण नेपालीको भान्सादेखि यातायातसम्म 2026 को यो सङ्कटले हामीलाई एउटा ठुलो आर्थिक विश्वभ्रमरीमा फसाउन पनि सक्छ। निष्कर्ष र भविष्य मानचित्र। 2026 पछि विश्व कता जाँदैछ? के हामी एउटा नयाँ विश्वयुद्धको सङ्घारमा छौँ वा एउटा नयाँ शक्ति सम्झौताको? इतिहास साँची छ, शक्तिशाली राष्ट्रहरूको अहङ्कारको मूल्य सधैँ निर्दोष जनताले नै चुकाउनु पर्छ। इरानको यो सङ्कट केवल एउटा देशको समस्या मात्र रहेन, यो मानवता र विश्व व्यवस्थाको परीक्षा पनि हो। त्यसैले आशा गरौँ कूटनीतिले विनाशलाई जित्नेछ, तर एक कुरा निश्चित छ, अबको विश्व पहिला जस्तो रहने छैन।